होइन, जस्तो 7.3 7.5 म्याग्निच्युडको भूकम्प गयो भन्थे होइन, हिजो अस्ति म्यानमारमा पनि त्यस्तै ठुलो भूकम्पले तहस नहस भयो। नेपाली टिकटकमा पछिल्लो समय 7.2 भनेर टिकटक त्यो एउटा भिडियोले भूकम्प ल्याइरहेको थियो, हेर्नुभयो?
अब मैले त त्यो अब सुनेको हल्ला हो, हेर्न चाहिँ हेरिएन होइन। अब त्यो कुन काण्ड कतिखेर आउँछन् खासै थाहा हुँदैन होइन। तपाईँले काण्डको कुरा उठाइहाल्नुभयो। अब यस्तो छ, नेपालको एउटा के छ भने नेपालका अहिलेका हाम्रा चेली दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू पनि जो पायो त्यसलाई विश्वास गरेर, जो पायो त्यसलाई भरोसा गरेर म तिमी बिना बाँच्न सक्दैन, तिमीलाई रानी बनाउँछु भन्ने बित्तिकै पुरै विश्वास गरेर नाङ्गिनु पनि भएन है। अनि अर्को कुरा म के भन्न चाहन्छु भने नेपालका दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने माया प्रेम हुँदासम्म सबै राम्रो, छुटेपछि नराम्रो गरेर एउटा कुनै छोरी चेलीको एउटा अनैतिक भिडियो बाहिर ल्याउनु भनेको त त्यो त खुब अपराधी हो होइन। जस्तो कि अब हाम्रो चेलीबहिनी छोरीबहिनीलाई माया गर्ने अनि अर्काको चेलीबहिनीको चाहिँ बदनाम गर्ने हुन्छ? छोरी चेलीबहिनी सबैको चेलीबहिनी हो नि त।
एकैछिनमा हेर्नुहोस् त, कति भाइरल गराइएको आफ्ना दिदीबहिनी छन् भन्ने नसोचिकन सेयर गर्ने, भिडियो बनाउने, यो पनि त अपराध हो नि होइन?
त्यही त नि, अब यस्तो छ नि त, भिडियो सेयर गर्ने, भिडियो बनाउने अनि लास्ट लाएर भिडियो अपलोड गराउने। यो भिडियो अपलोडको कारणले गर्दा कसैको कैयौँको ज्यान गएको छ यहाँ। कैयौँले तपाईँको यस्तै भिडियो हालिदिन्छु अथवा यो गरिदिन्छु भनेर ब्ल्याकमेल गरेर आज कैयौँ मान्छे मरेका छन्। यो त मर्नसम्म बाध्य बनाउने कुरा हो नि त, यो त अपराधी हो। यो अपराधी गतिविधि क्रियाकलापलाई तत्कालै समातेर कारवाही गर्नुपर्छ म त भन्छु है। चाहे अर्काको चेलीबहिनी हुन्, गर्लफ्रेन्ड हुन्, कोही हरेक जोसुकै हुन् क्या, एउटा नारी त हुन् नि। एउटा नारीको इज्जत भन्ने कुरा प्राइभेसीमा उनीहरू मन मिल्यो होला, कुराकानी मिल्यो होला, उनीहरूले प्राइभेसीमा जेसुकै भयो होला।
अनि अहिलेको जेनेरेसनले माया पिरतीमा गोप्य रूपमा त गरेकै छ नि, सामाजिक सञ्जालको दुनियाँ हो, यो बाहिर लिक भयो नि त। रानी बनाउँछु भन्नेले गङ्गु छेत्रीको जीवनमा त खरानी बनायो होइन, जिउँदै जलाइयो, जिउँदै मरे तुल्य बनाइयो यहाँ।
त्यही त होइन रानी, त्यही त होइन। म भन्छु गङ्गु छेत्री बहिनीलाई एकदमै धैर्य धारण गर्ने शक्ति मिलोस्। उहाँको लागि चाहिँ जुन अहिले पढिरहेको जो पीडा चौतर्फी एउटा जुन अहिले आलोचना भइरहेछ, एउटा टिनेज केटी, एउटा नारी भोलि मर्नु हुँदैन, बाँच्नुपर्छ, केही गर्नुपर्छ, यस्तो कुरा आइरहन्छन् होइन।
एउटा टिनेज केटी हेर्नुहोस् त।
ए अब भनौँ न, प्राइभेसी मन परेपछि नहुने कसको हुन्छ होइन। हरेक कुरा अब हामी पनि आकाशबाट खसिया त होइन, बुवा मम्मीले जन्माएकै हुन्, मम्मीले जन्मा हुन्, तपाईँलाई पनि तपाईँको आमाले जन्मा हुन्। यो प्रकृतिको नियम हो, भएको कुरा हो होइन। यसमा कुनै त्यो अप्ठ्यारो मान्ने कुरा होइन। म ती बहिनीलाई के भन्न चाहन्छु भने यो कुनै यसलाई ठुलो कुरा नलिउँ होइन। यो भिडियो हाल्ने को तत्कालै केस गरौँ, यसको छानबिन गरौँ होइन। उनलाई चाहिँ एकदमै म के भन्न चाहन्छु भने बहिनी एकदमै यो पर्छ यस्तो कुरा, हरेक कुरा समस्या झेल्नुपर्छ। तिमीले विश्वास गरेर एउटा, तिमीले आश गरेर एउटा त्यतिसम्म जान नहुने थियो, गइहाल्यौ। गएर अहिले आएपछि तिमी ए रुने धुने कराउने, आत्महत्या गर्छु अर्को गर्छु यहाँ ऊ भन्नु भएन। यसलाई आत्मबल कमजोर बनाउनु भएन। यसलाई अलिकति राम्रो तरिकाले पोजिटिभ सोचेर बहिनीलाई चाहिँ स्ट्रङ हुनको लागि चाहिँ म आग्रह गर्न चाहन्छु।
जस्तो माया अन्धो हुन्छ भनिन्छ होइन, गङ्गु छेत्री पनि एउटा विश्वासमा होइन आँखा चिम्लेर शरीर सुम्पिन नाङ्गिन्, त्यो विश्वास त छिनमै टुट्यो नि त।
होइन यस्तो छ क्या,
आँखा खोल्दाखेरि ती विश्वासका आँखाहरू फोडियो, जिउँदै जलाइयो नि त यहाँ।
होइन यस्तो छ। म गङ्गु बहिनीलाई के भन्न चाहन्छु भने अहिलेका धेरैजना लेडिजहरूले के गर्नुहुन्छ भने विश्वास गर्यो भने यो मेरो राजै हो, राजकुमार हो होइन। माया गर्ने मान्छेले कहिले पनि माया गरेको देखिँदैन क्या होइन। अनैतिक क्रियाकलाप गर्ने होइन, स्वार्थहरू भरिएको माया हुन्छ त? हुँदैन नि त। त्यो त बुझ्नु पऱ्यो नि त। अनि अहिले के छ भने धेरैजनाहरू पैसा भनेपछि हुरुक्कै हुने होइन, अमेरिका अस्ट्रेलिया क्यानाडा भनेपछि मरिहत्ते गर्ने होइन, पैसा भनेपछि मरिहत्ते गर्ने।
गङ्गु छेत्री त आफै कमाउन सक्ने थिइन्, सेलिब्रेटी हुन्।
म तिमीलाई रानी बनाउँछु, तिमीलाई राजकुमार बनाउँछु, ए संसारको सुख दिन्छु भनेपछि सबै कुरा मरिहत्ते गरेर सुम्पिन राजी हुने, त्यो भएपछि यो हालत आउँछ। त्यो भएर धेरैजना हाम्रा दिदीबहिनी चेलीबहिनीहरूलाई म के भन्न चाहन्छु भने आफू के हो, आफ्नो बुवा र आमाको इज्जत के हो, मैले के गर्नुपर्छ र के गर्नुपर्छ बुझ्न जरुरी छ। कुनै यो हामी अमेरिकाको कल्चरमा हुर्किया होइन, हामी नेपाली कल्चरमा हुर्किया हो। हाम्रो नेपाली कल्चर भनेको कति हाम्रो सुशालीन स्वभावको होइन, एउटा हाम्रो छुट्टै कल्चरमा हुर्केका हामी हौँ। हामी त्यो अमेरिका वेस्टर्न कल्चरमा हुर्किया छाडा कल्चरको मान्छे होइनौँ। अहिले पछिल्लो पिँढीमा छाडा बोल्ने, छाडा व्यवहार देखाउने होइन, छाडा भिडियो गर्नेलाई तत्कालै सरकारले यी सबलाई समातेर कारवाही गर्नुपर्छ भन्छु म त।
काण्डै काण्ड।
नेपाली समाजलाई भड्काउन पाए, नेपाली समाज भनेको त हाम्रो समाज भनेको त एकदमै अरूलाई सम्मान गर्ने राम्रो समाज हो नि त। हामी अतिथि देवो भव भनेर हामी पाहुनालाई, नारीलाई, चेलीलाई होइन, आफूभन्दा ठुलालाई सानालाई सम्मान गर्न सिक्ने भन्ने हाम्रो नेपालीको कल्चर हो नि त। हामी त्यो कल्चरले परिचित होइन नेपाली।
होइन त्यो भिडियो यहाँ सुन्नुहोस् न सर।
अनि आज के छ भने छाडा बोल्ने, नराम्रो शब्द गर्ने, नराम्रा भिडियो खिच्ने, नराम्रा नराम्रा भाषा प्रयोग गर्ने, यी सबलाई एक एकलाई कारवाही गर्नुपर्छ।
होइन जस्तो त्यो भिडियो सेयर गर्दा अहिले ट्रोल बनाउँदै गर्दा तिनीहरूको पनि त हात काम्नु पर्ने हो। मेरो घरमा पनि बहिनी छ, भतिजी छ, भान्जी छ, बुहारी छ, कुनै दिन अकस्मात उनीहरूको पनि भिडियो लिक हुन सक्छ कि, यस्तै पापी लाग्दिन्छन् कि, दशा त बाजा बजाएर आउँदैन, त्यो सोच्नुपर्छ कि पर्दैन?
होइन, यस्तो छ, नेपालमा छाडा बोल्ने कुनैलाई कारवाही हुँदैन होइन। नेपालमा छाडा भिडियो निकाल्नेले कसैलाई कारवाही हुँदैन। दुई चारजनालाई कारवाही गर न, अनि अरू गर्छन् कि नै? गर्दै गर्दैनन्। यहाँ के छ भनेपछि अब मान्छेले के छ भनेपछि भिडियो खिच्ने, ब्ल्याकमेल गर्ने, पैसा लुट्ने, थर्काउने, आफ्नै इसारामा चलाउने, अनि त्यही इसारामा नचाउँछन् होइन। भने त्यस्ता व्यक्तिलाई त कारवाही गर्नु पऱ्यो नि त होइन। अनि अर्काको चेली बहिनी, छोरी दिदी बहिनी, अब आफ्नै चेली बहिनी ऊ जो भिडियो लिक आउट गर्ने व्यक्तिको दिदीको भइदिया भए अहिले उसको पसिना छुट्थ्यो होला होइन। भने अर्काको छोरी बहिनी चाहिँ रमाइलोमा उडाउने रे, अनि आफ्नै छोरी बहिनीलाई चाहिँ फुल जस्तो सजाउने रे। भनेपछि बुझ्नु न, आफ्नै चेली बहिनीलाई कसैले हेर्नै भएन, कसैले त्यो औँला उठाएर त के हेर्नै भएन के, आँखा फुटाइदिन्छु भन्ने।
पूजा गर्ने, पूजा गर्ने।
अर्काकी चेली बहिनीको आज यत्रो बेइज्जत गर्ने, अनि यो नेपालको कुन कानुन र कुन अधिकारले खुल्ला दिएको छ, यो चाहिँ म भन्न चाहन्छु।
जस्तो अब गङ्गु छेत्रीको एउटा इज्जतमा दाग लागिसक्यो होइन, जस्तो त्यो भिडियोहरू डिलिट गरेर हटाएर पनि यो दाग सितिमिति मेटिँदैन, दुश्मन लागे शत्रु लाग्यो होला, उनले विश्वास गरेकै मान्छेबाट होइन, विश्वासमै कुठाराघात भइसक्यो। अब त्यो भिडियो हेर्दा बाबुआमाको हातमा पनि पुग्यो होला, त्यो माहौल कस्तो होला, त्यो परिवारको इज्जतमा कतिको दाग लाग्यो होला, कसरी लिनुहुन्छ?
म त्यही त भने त, मैले हाम्रो नेपाली समाज आफ्नो छोरीले के गरिरहेछ यहाँ थाहा हुन्न, अर्काकै छोरीले के गरिरहेछ खोतलेर अनुसन्धान गरेर कहाँ के गरिरहेछ खोतल्ने हाम्रो समाज त झन् यस्तो भिडियोहरू र यो यस्तो यो काण्डहरूले गर्दा त झनै कुरा काण्ड बाटो बन्यो। त्यही भएर म के भन्छु भनेपछि बहिनीको परिवारलाई, बहिनीलाई एकदमै स्ट्रङ बन्नुपर्छ होइन। एकदमै बहिनीलाई चाहिँ म धैर्य धारण गर्नुपर्छ, अलिकति स्ट्रङ हुनुहोस् होइन। बहिनीले गल्ती गरेकै हो, किन भनेपछि गल्ती गर्नु नपर्ने हो, गरिन् उनले। अब भिडियो आयो, अब के गर्ने? अब त अब रोएर दुःख गरेर आत्महत्या गरेर म मर्छु भनेर फ्यामिलीलाई नै टर्चर दिएर त हुँदैन होइन। बहिनीलाई स्ट्रङ हुन म अनुरोध गर्न चाहन्छु र यो भिडियो निकाल्ने र अर्काकी चेली छोरी बहिनीलाई अपमानित गर्ने व्यक्तिलाई तत्काल कारवाही हुनुपर्छ भन्न चाहन्छु।
गर्ला राज्य सरकारले गर्ला कारबाही?
राज्य सरकार त अब गर्छ गर्दैन, अब राज्य हाम्रो सरकार हाम्रो देश कसले न्याय पाउने हो र? यहाँ न्याय मरेको देश हो, न निर्मला पन्तले न्याय पाइन्, न हाम्री कैयौँ नारीहरूले न्याय पाइन्। कैयौँ नारीहरूले आज यस्तै दुनियाँले ब्ल्याकमेल गरेर आज आत्महत्या गरेर मरे, उनका आत्मालाई अहिलेसम्म शान्ति पाएका छैनन्। हाम्री नारीहरू दिनदिनै अपमानित भइरहेकी छन्, दिनदिनै भारत, दुबई र बम्बईमा बेचिएकी छन्। खोइ त न्याय?
जस्तो यो घटनामा
अनि न्याय पाउनु पर्छ भन्ने माग हो, पाउने आश छ।
जहिले पनि जसरी पनि नारी नै दोषी, कमजोरी नारीकै हुने, इज्जत पनि नारीकै जाने हुँदो रहेछ होइन, जसरी पनि।
होइन, त्यो त नारीको कसरी इज्जत भने, नारी भएर त हामी जन्मे होइन, तपाईँ हामी जन्मे होइन।
यहाँ गयो नि त, देख्नु भएन?
तर त्यहाँ यस्तो छ क्या, तपाईँको नारी के छ भने अब नारीलाई चाहिँ इज्जत गर्नै पर्छ भन्ने भएर नारीलाई ठुलो बनाएर नारीलाई नै सबै थोक दिएर त्यो त भएन होला। त्यो त नारीलाई अपमानित गरेर भयो नि त। भनेपछि अब जस्तो के छ भने केटाको इज्जत हुन्न, कि केटाको त इज्जत हुन्न, केटीको इज्जत हुन्न भन्ने हुन्छ। महिला भए पनि पुरुष भए नि एउटा मान्छे त हो नि, एउटा मान्छे मानवता त हो नि।
तर दाग त नारीमा लाग्यो नि त जसरी पनि,
यस्तो हो के पुरुषमा पनि किन लाग्दैन?
अहिले पीडित हुनु भइसक्यो नि त गङ्गु छेत्री।
भोलि त्यो व्यक्ति समातिएर रङ्गे हात तपाईँको हतकडी लगाएर हिँड्दा उसको बेइज्जत हुँदैन? हुन्छ नि त, उसको पनि त हुन्छ नि, फलानु फलानु ऊ पनि भन्ने हुन्छ नि त। हामी के छ भने फलानु यस्तो अनि त्यो त्यस्तो भनेपछि हामी त्यसकै खेरो गर्नेतिर लाग्ने क्या, यो गलत हो क्या। भित्र लुकेर भिडियो कल कतिले गरे होलान् क्या, कतिले कुरा गरे होलान्, कतिले गफ गरे होलान् होइन।
हजारौँले गरेका छन्, लाखौँले गरेका छन् सामाजिक सञ्जालमा।
हामी पनि यत्तिकै जन्मे, तपाईँ पनि यत्तिकै आकाशबाट खसिया त होइन नि। यो प्रकृतिले दिएको नियम हो। यो राम्रो युज गरेर सन्तान प्राप्तिको लागि बिहे गरिन्छ नि त। तर यहाँ के भयो, कसैको बदनाम गर्नको लागि के भयो, भिडियो कल गरियो, कसैको चरित्र हत्या गर्नको लागि, कसैलाई ब्ल्याकमेल गर्नको लागि, कसैलाई इसारामा नचाउनको लागि आज एउटा नारीको इज्जतमाथि दाग लाउनलाई गरियो होइन। त्यो त प्लानिङ सहित गरिएको हो नि त। भनेपछि बुझ्नु न, अनि त्यस्ता व्यक्तिलाई कारवाही हुनु पर्दैन। अनि अहिलेसम्म नेपाल सरकार के हेरेको छ, नेपालको पुलिस प्रशासन के हेरेको छ, उनी पनि अब एउटा केस गर्नु पर्थ्यो होइन। तर म बहिनीलाई के भन्न चाहन्छु भने बहिनी स्ट्रङ हुनुपर्छ है यो बेलामा।
होइन, त्यो तिनले त माया गरेको हुनसक्छ नि त, गङ्गु छेत्रीले त। उताबाट धोका पो दिए त अर्को व्यक्तिले, उसले त माया गरेको व्यक्ति होला नि, माया गरेर पो त्यो नाङ्गिन् त।
यस्तो छ क्या, गङ्गु बहिनीले विश्वास गर्नु गलत थियो, बहिनीले विश्वास गर्नु गलत थियो, उनले विश्वास गरेर त्यो हदसम्म पुग्नु पनि गलत थियो, म त्यो चाहिँ भन्छु होइन।
माया अन्ध भन्छौ नि पदम सर।
त्यो हदसम्म कसैलाई विश्वास माया गर्छु तिमी बिना बाँच्न सक्दैन भने मरिहाल्ने, सबै कुरा भने उसको मानिहाल्ने हो। त्यही प्रवृत्तिले गर्दा आज यो स्थिति आउँछ। अझै पनि हाम्रा चेली दिदीबहिनीहरू होसियार हुनु होला है, म यो चाहिँ भन्न चाहन्छु।
जहिले काण्डै काण्ड होइन, कहिले जापान काण्ड, कहिले अस्ट्रेलिया काण्ड, कहिले काजु काण्ड, कहिले अमला काण्ड, अहिले 7.2 काण्ड, काण्डै काण्डको देश छ अब यो।
अब यस्तो छ क्या, सुन्नुहोस्, यो काण्डले पनि अर्को कुरा यो पनि हो क्या। जस्तै तपाईँ पत्रकार, यो काण्डलाई मैले चासै दिएको थिएन, तपाईँले चासो दिनुभयो होइन। जस्तै तपाईँले चासो दिनुभयो यो काण्ड, अर्कोले चासो दियो, अर्कोले दियो, अर्कोले दियो, अब भिडियो पनि फेरि त्यही काण्डै हेर्छन् मान्छेले।
होइन,
राम्रो कुरा हेरौँ न, हामी राम्रो कुराको कुरा गरौँ न।
हामी त काण्डको चासो भन्दा पनि एउटा चेली पीडित भएकी छन् होइन, एउटा माया अन्धो हुन्छ, एउटा टिनेजमा त्यो मायामा बकिँदै गर्दा केही भिडियोहरू आदान प्रदान भयो, त्यो भिडियो बाहिर किन लिक भयो, यो त गम्भीर षड्यन्त्र भयो।
चेली त तत्कालीन हजुर
अब यस्ता घटनाले त धेरै सुसाइड पनि गरेका छन् नि त, त्यही भएर हामी आवाज उठाउँदैछौँ।
मैले भने त यो त उदाहरण हो, यो त उदाहरण हो। हाम्रो निर्मला पन्त होस्, चाहे हाम्रा कैयौँ नारीहरू होस्, दुबई र बम्बईमा बेचिएका छन्, आज यस्तै ब्ल्याकमेल गरेर भिडियो खिचेर इसारामा नचाइरहेका छन्, मुख नखोलेका पो त हुन् नि, पीडा त धेरै छन् होइन। अनि हाम्रा नेपालका नारीहरू विदेशमा काम लगाइदिन्छु भनेर घरमा बन्धकी बनाएर राखेका छन्, त्यतिखेर तपाईँलाई रिस उठ्दैन? नेपालकी चेलीलाई, नेपालकी नारीलाई कुनै व्यक्तिले अपमान गर्दाखेरि त्यस्ता व्यक्तिलाई त गोली ठोक्नुपर्ने हो। तिनकुनेको घटनामा घर जान लागेका मान्छे, पढ्न जान लागेका विद्यार्थीलाई गोली ठोक्नुभन्दा नेपालकी नारीको चरित्र हत्या गर्ने, नेपालकी नारीलाई दुबई र बम्बईमा बेच्ने, नेपालकी नारीलाई बलात्कार गर्नेहरूलाई गोली ठोक न,
यसरी भिडियो निकालिदिनेलाई।
गोली ठोक न। नेपालको नारीको चरित्र हत्या गर्ने, नेपालकी नारीलाई बलात्कार गर्नेहरूलाई ठोक न। नेपालकी हाम्री चेली, तपाईँकी चाहिँ चेली दिदी बहिनी होइन। अनि यी नेता कि यी ठुला भनाउँदा व्यक्ति कि पावर र पदमा बस्ने व्यक्ति कि छोरी बहिनी चाहिँ चेली बहिनी, अनि अरू कि जे चेली बहिनी चाहिँ के दुबई र बम्बईमा मात्रै काम गर्ने हुन्, अर्काको घरमा मात्रै काम गर्ने हुन्? तिनी चाहिँ नेपालकी नारी होइनन्।
अब मन मिलिन्जेली हेर्नुहोस्, स्वार्थ लुट्ने, चुम्माचाटी गर्ने, शारीरिक अङ्गहरू हेर्ने ओर्ने, एउटा चमत्कार गर्ने, अलिकति मन बिग्रियो भने नङ्गाइदिइहाल्ने, प्रसारण गरिहाल्ने।
यस्तो हो क्या सर, कुरा के छ भने अर्काकी चेली बहिनी, चेलीबेटी, छोरी होइन, मनपर्छ सबैको, ल पर्ला, कुराकानी होला, त्यो भएकै कुरा हो, त्यो कुनै ठुलो कुरा होइन। तर कसैको अधिकार, कसैको नेपालकी नारीको चेलीको हक अधिकार, नेपालकी चेलीलाई पिर मर्का हुने र एकदम सुसाइड गर्नसम्म बाध्य हुने व्यक्तिलाई अनि नेपाल सरकार र नेपालको प्रहरी प्रशासनले खोजी खोजी मार्नुपर्छ क्या, म त भन्छु। तब मात्रै नेपालकी नारी सुरक्षित हुन्छन्। अनि यहाँ काम लगाइदिन्छु भन्ने, पैसा 2-3 लाख हुन्छ भन्ने, अनि दुबई र बम्बईमा बेचेर आज तिनीहरूले नेपालको नाम त के, नेपालका एक व्यक्तिको अनुहार हेर्न पाउँदैनन्। अनि तिनी व्यक्तिहरू यहाँ खुलेआम हिँडिरहेछन्, नेपालकी नारी बेच्ने दलालीहरू खुलेआम हिँडिरहेछन् होइन। ती नेपालकी नारी हाम्री चेली बहिनी होइनन्? ल भन्नुहोस्, हाम्री नेपाली दिदीबहिनी होइनन्? नेपालकी दिदीबहिनी घरमा काम गर्दाखेरि म शोषणमा परेँ भनेर धुरु धुरु रुँदा तपाईँलाई रिस उठ्दैन भन्नुहोस् त? त्यतिखेर त मलाई त त्यहीँ गएर त्यसको गोली ठोकौँ जस्तो लाग्छ क्या। आफ्नो चेलीबहिनी, आफ्नो नेपाली दिदी चेलीबहिनीमाथि कसैले दुर्व्यवहार गर्छ भने त्यसको त हात काट्न मन लाग्छ कि नै भन्नुहोस् तपाईँलाई।
जस्तो परपुरुषको विश्वास गरेर आफ्नो अस्तित्व भुले कि हो नि त गङ्गु छेत्रीले त्यसो भए?
अब यस्तो छ क्या, त्यो त उनको देखिएकै छ नि त, तपाईँले हामीले भन्नै पर्दैन नि त। त्यो त उनी त त्यो कसैले एआईले बनाइदिया होइन भने त त्यो त प्रश्नै तपाईँको होइन। कुन भिडियो हो के हो त्यो चाहिँ मलाई थाहा भएन, तपाईँले प्रश्न उठाएको कारणले गर्दा मैले त्यो काण्डको बारेमा विस्तृत जानकारी पनि छैन है, तपाईँले कुरो उठाइदिएको कारणले गर्दा मैले भनेको। तर नेपालकी नारी चेली दिदीबहिनीहरू खोइ त आज सुरक्षित? निर्मला पन्तको बलात्कार अहिलेसम्म पत्ता नलाउने व्यक्तिहरूले यहाँ ठुला कुरा गरिरहेछन्। दुबई र बम्बईमा दिनदिनै बेचिएकी नारीहरूको लागि ठुला कुरा गरेर राजनीति गरिरहेछन्। बोर्डरमा दिनदिनै हामी चेलीमाथि अपमान भएर बेचिएकी छन्, काम लगाइदिन्छु भनेर कहाँ पुर्याएकी छन्। खोइ त बोर्डरमा आर्मी पुलिस सेना कहाँ कहाँ निरीक्षण गर्छन्, कहाँ यिनीहरू लागि पर्छन्। नेपालकी त्यत्रो नारीहरू बिक्री हुँदासम्म यिनीहरूले देख्दैनन्। एयरपोर्टमा बोर्डरमा तपाईँको सामान्य एउटा मोबाइल ल्याउँदाखेरि यिनीहरूले देख्छन्।
जस्तो नि अब पदम सर, जुन यो भिडियो हिजो अस्ति लिक भयो त्योभन्दा केही अगाडि गङ्गु छेत्रीले टिकटकमा एउटा भिडियो पोस्ट गरेर एउटा मनमुटाव कतै झल्किएको हो कि यो स्ट्याटसले भन्ने झल्काउँछ जस्तो होइन।
यहाँनिर प्रश्न हो क्या मेरो त।
अब शरीर फेरि फेरि बासना लिने गिद्धले मेरो चरित्रको वर्णन गर्दैछ भनेपछि उनले त्यो बोयफ्रेन्डलाई इङ्गित गरिन् होला होइन। उनी चाहिँ अरू अरू केटी खोज्ने, बासना लिने त्यो गिद्धले अनि मेरो चरित्रमा औँला उठाउने भनेपछि वाद विवाद चाहिँ भित्र थियो जस्तो लाग्यो होइन।
अब यस्तो छ हेर्नुहोस्, अब तिनी बहिनी पनि कुनै त्यो दुधले नुहाएकी पवित्र होइनन्, कुरो बुझ्नुभयो नि, म भएकै कुरा गर्छु होइन। तर बहिनी चाहिँ आत्मबल चाहिँ राख्नुपर्छ है होइन। एउटा उनी चाहिँ उनलाई चाहिँ स्ट्रङ हुन बहिनीलाई चाहिँ हौसला प्रदान गर्न चाहिँ म अनुरोध गर्न चाहन्छु। तर कुनै एउटा केटो मन पर्यो भन्दा बित्तिकै तिमीलाई रानी बनाउँछु भन्ने बित्तिकै त्यो भयोभरको विश्वास गरेर सबै कुरा भरोसामा पर्नु हुँदैन। त्यो चाहिँ तिनी बहिनी चाहिँ गलत गरेकी हुन्। यहाँ चाहिँ के छ भने चाहिँ छाडा बोल्ने, फ्री फ्री गर्ने, अमेरिकी कल्चर नेपालमा ल्याउन खोज्ने, वेस्टर्न कल्चर नेपालमा लागू गर्ने, यी सबलाई कारवाही गरेर भन्छु म त।
तर बलेको घाउमा बलेको आगोमा तेल हाल्ने काम त गर्नु भएन नि, निभाउने प्रयास गर्ने होइन र।
होइन, यस्तो छ क्या त्यो,
तपाईँ हाम्रा पनि दिदी बहिनी छन्, छोरी चेली छन्, जत्तिकै अनुशासनमा राखेका छौँ भन्दै गर्दा पनि सामाजिक सञ्जालको दुनियाँमा भित्री उसमा माया पिरतीमा गाँसिएका हुन्छन्, उनीहरूको पनि त लिक हुन सक्छ नि।
होइन यस्तो छ नि त। हो त्यही त मैले भने त, तपाईँको विश्वास गरेर भरोसा गरेर उनै राजकुमार मान्छन्, उनै सर्वसर्वाहरू मान्छन्, अनि उसको मन भड्किन्छ अनि ल्याइदिन्छ बाहिर। त्यो ल्याउनेले कारवाही गर्नु पऱ्यो नि त। अनि ल्याउने तत्काल जेल हालेर है हत्केडी लाएर भित्र कोही ल्याउँछ आँट हुँदैन क्या। अनि यहाँ बलात्कार खुलेआम हिँडिरहेछन्, नेपालका नारी दुबई र बम्बईमा बेच्नेहरू खुलेआम हिँडिरहेछन्, तिनकै कार छन्, तिनकै घर छन्, तिनकै इसारामा नाचिरहेछन्। अनि हाम्रा चेलीहरू बम्बई दुबई कतारतिर घरमा दुःख गरेर आफ्नो परिवार पालिरहेछन्, तिनलाई बेच्ने चोरहरू यहाँ खुलेआम धनी भएर हिँडिरहेछन्। भएको कुरा
अन्तिममा गङ्गु छेत्रीलाई के भन्न चाहनुहुन्छ?
गङ्गु छेत्री बहिनी, तिमीले विश्वास नगर्नुपर्ने थियो, गरिहाल्यौ। त्यो माया गर्छु, तिमीलाई रानी बनाउँछु, तिमी ए सर्वसर्वा हरे भनेर भयोभरको विश्वास गर्नु गलत हो। भए पनि अब गल्ती हुन्छ, तर अहिले बहिनीलाई म स्ट्रङ हुन अनुरोध गर्न चाहन्छु। यस्ता कुरा भइरहन्छन्, ठुलो ठुलो यस्ता कुराहरू भइरहन्छन्। कसैले भिडियो त्यो भयोभरको मान्छेका सबैको शरीर एउटै हो, त्यो कौन सा ठुलो कुरा त्यो मानेर डिप्रेसनमा गएर आत्महत्यै गर्ने, भोलि रुने धुने अनेकौँ त्यो वज्रपातै पऱ्यो भनेर नसोच। स्ट्रङ बन, जिन्दगी लामो छ, माया गर्ने र जिन्दगीभरि साथ दिने मान्छेहरू धेरै हुन्छन्। बहिनीलाई स्ट्रङ हुन अनुरोध गर्न चाहन्छु। हस्, मेरो कुरा सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
नमस्कार।